सम्पूर्णमा राधे राधे। म आज अमृत प्राप्ति युट्युब च्यानलबाट एउटा मिठो सुन्दरकाण्ड भन्ने कथा वाचन गर्न गइरहेको छु। के हो त यो सुन्दरकाण्ड? हजुरहरू कतिलाई त थाहा होला, कतिले नथाहा पाउनु भएको होला। यो अति मिठो सुन्दर कथा छ। यसमा सीता रावणले हरेर लाँदा हनुमानले गएर उद्धार गरेर ल्याएको सम्पूर्ण कथाहरू छ। सुन्नुहोस्। मेरो युट्युब च्यानल लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। अरू पनि सुन्दर कथाहरू म दिनै पस्किनेछु, अगाडि बढ्नेछु। हजुरहरूले अगाडि बढाउन सहयोग गरिदिनु होला, किनकि यो कथाहरू अति नै सुन्दर, अति नै अमृतमय हुनाले मलाई कहाँबाट यो ज्ञान निकाल्नु, कसमा पुऱ्याउँ भने जस्तो आफैमा भाव भएर आज यो सुन्दर कथा भन्न गइरहेको छु। गर्छु छार समुद्र आज सहजै भन्या इरादा धरी, श्रीरामका चरणबिन्द मनले अत्यन्तै चिन्तन गरी। भन्छन् वीरहरूलाई ताई हनुमान हे वीर हो पार तरी, सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छन् ता, रामकै काम निमित्त औँठीसँग लिही जान्छु दुधै हुँ म त। क्या डर छार समुद्र तर्न सहजै पहुँचु लङ्का भनी, चारै पाउ जमिन विषदसी कुदा हेर तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्दा बस्दा उपर नजर दिई अघिका दुई पाउ धस्ता, सोझो गराइकन घाँटी कुद्दा जसै त वायु सरी हुन गए हनुमान तसै त। आकाश मार्ग गरी कुद्दा र हनुमान उड्या थ्या ती आकाशमा, सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्ना अक्कल बल छ छैन यिनको बुझौँ सबै बल भनी, इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाए पनि। क्या भन्छन् हनुमान भनेर खुसी भए कुरा गरिन् खानाको, भोकी धेरै दिन कि म खोजी हिँड्या थ्या क्या खारा भनी। पाया बल्ल यहाँ मिल्यो तिमी त एक साह्रै भया खुस पनि। राक्षसनीले आहारा नपाएर बिजोग भइरहेको अवस्थामा हनुमान दौडिएर जाँदा राक्षसनी खुसी भए। म भोकले धेरै दिनदेखि आत्तिरहेको थिएँ, तिमीलाई पाएँ, खुसी भएँ भनेर हनुमान सीता बचाउन गइरहनु भएको छ। बिचमा राक्षसनीले अवरोध गर्यो र अब आऊ लौ पसमुखमा जब भनिन् बोल्या हनुमान तसै, हुन पनि हनुमान थिए वीर काटिर्नु र भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै, सीता भेटी म फर्कुला र रघुनाथज्यू का हजुरमा गई। राम भएको ठाउँ सीतालाई भेटेर यो खबर रामलाई सुनाइसकेपछि बिस्तार बिन्ती गरेर आए पसुला तिम्रो आरा भई भनेर राक्षसनीलाई हनुमानजीले भन्नुहुन्छ। निस्के जाऊ नै भन्या म बलले पक्रेर दारा धसी। राक्षसनी भन्छ निस्की जाऊ नै भन्या म बलले पक्रेर दारा धसी, मार्छु यति भनेर लौ तब यहाँ मुख बाउ चाँडो भनी। चार कोषको तसरी र गरिकन बस्या आफू हनुमान पनि। चार कोषका हनुमानदेखि सुरसा 20 कोषका मुख धरी। लु पसान्त मेरो मुखभित्र भनेर राक्षसनीलाई हनुमानले चार कोषको बनाइदिनु भयो। राक्षसनी पनि अब इन्द्र भगवानले पठाउनु भएको परीक्षाको लागि आएको हुनाले उसले फेरि 8 कोषको मुख धरिन्, 20 कोषको मुख धरिन्, 40 कोष हनुमान भए।
80 कोषको मुख फेरि जल्दी धरिन्। उनले 20 कोषको बने राक्षसनी भनेर फेरि हनुमान भयङ्कर स्वरूप 40 कोषको मुख बनिदिनु भयो। ऊ 80 कोषको बन्यो। फेर 200 कोष मुख जब गरिन् अङ्गुष्ठा झैँ भई पस्या। निस्क्याए जल्दी भन्छन् ती हनुमान, हे देखि मुखमा पसी। निस्क्या जान्छु म त अवश्य, अब त बन्दैन काम त बसी। योसँग अब 20 कोषबाट 40 हुँदै, 40बाट 80 हुने, 80बाट यसरी नै 100 200 कोष हुँदै जाँदा त समय खेर जान्छ। म त यहाँ बसेर काम बन्दैन, सीतालाई उद्धार गर्नु छ, बरु म सानो भुसुनो बनेर उसको मुखमा पसेर निस्किदिन्छु, मलाई के बिग्रिन्छ र। ठुलो मुखमा सानो भुसुनो पस्दा त सलक्क निस्किने बुद्धि लगाउनु भयो हनुमानले। अक्कल बल सीताका वचन जब सुनिन यस्ता हनुमानका, आफ्नो सत्य कुरा तसै सब कहिन् छाडिन् कुरा खानका। अब म यसरी बलले भएन, बुद्धिको प्रयोग गर्नुभयो हनुमानले। सानो भौसुना भएर निस्किदिन्छु भनेपछि उनले पनि अब म सत्य कुरा भन्छु हनुमानलाई, म परीक्षाको लागि आएको थिएँ, म कुनै राक्षस नै होइन, म अब तिमीलाई खान्न। सक्छौ काम तिमी सिधा सिधी आऊ हनुमान, यो बल छ तिम्रो भनी। चिन्या भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि। गएर इन्द्रलाई पनि भन्छु, सक्छन् हनुमानले जितेर रावणसँग सीता लिएर आउँछन् भनेर सुनाउँछु भन्न थालिन् राक्षसनीले। खुस भए स्वर्ग विषय गहिन ती सुरसा कुद्दा हनुमान पनि। जसले सागर नाम धन्य मकन सो राजा सगर जो गया। तिनका वंश महाविभूषण सरी श्री राम राजा भया। तिनका काम निमित्त आज हनुमान जान्छन् यी लङ्कामा। थक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी। भन्दा सागरका वचन सुनि तहाँ निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्य स्वरूपले हात जोडी बिन्ती गर्या, आई फलफुल खाई जाऊ हनुमान भन्दै अगाडि सर्या। हनुमानलाई ठेग्ने पर्वत आई हात जोडी मनुष्य रूप भई हात जोडी फलफुल खाएर एकछिन आश्रम विश्राम गरेर जाऊ भने हनुमान सम्झाउँदैछन्। आज्ञा सागरको हुँदा चरणमा आया म यही बनी। आज्ञा सागरको हुँदा चरणमा आया म अहिले भनी। मैनाले यति बिन्ती बात जब गर्या बोल्या हनुमान पनि। मैनाकले यति बिन्ती बात जब गर्या बोल्या हनुमान पनि। रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै, हातले छुन्छु म लौ बसेर खुसी भए छोएर कुद्दा तसै। केही दूर हनुमान पुग्यापछि तहाँ एक सिंहका राक्षसनी, एक सिंहीका राक्षसनी छाया पक्री ऊ जन्तु खाइची बलले खान्ती जलैमा बसी। छाया पक्री ऊ तान्न लागि हनुमान जिउको गति बन्द भो। कसले बन्द गर्यो गति भनी दिशा दशमा तसै दृष्टि गो। दसैँ दिशातिर हेर्नुभयो। देखा तलतिर दृष्टि दिकन तहाँ जसै नजरमा परे। एकैचोटि दुई लात दिया र सहजै घुसरुक्कताई परे। त्यो त खुत्रुक्क भयो। तहाँदेखि कुदी गया र हनुमान पैचा जसै तिरमा। लङ्कापुरी तहाँ त्रिकुटगिरीका देख्या उपर शिरमा। वरिपरि तैतिरमा छन् भरि वृक्ष फल फुल जाउन वन महा धेर गर्छन् पन्छीले गुल। भमराहरू लताका फुलमा लाछी लाछी घुनघुन गर्दै हिँड्छन् बल ओल्ली पल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो त्रिकुटगिरी उपरका पुरीमा फेर नजर गो।
वरिपरि पर्खाल छन् बीच बीचमा छ खावा, सहजसँग अरूले गर्न को सक्छ दावा। अति खतम पर्याको खुप अगमदेखि लङ्का, यही घडी पछि जा कि राति जा यति शङ्का गरिकन ठहर्याए यही बस्छु र राति सहजैसित म जाला जान त राति जाति। तही बसी यति गमले बाँकी दिन सब बिताया। दिन बिती जब रात भो जान पाउ चलाया। सुरु पनि त सानुली पस्या जसै त सानो चरो भङ्गेरो जस्तो दगुरी नजिक आई लङ्किनी पो तसै तहाँ। को हो आज मलाई केही नगरी यो भित्र जान्या भनी, चोरै हो भनी लात उठाई रिसले एक चोट त हानिन पनि। त्यस राक्षसनीले गेटबाट मलाई नसोधिको गइस चोर होस् कि भनेर एक लात्ती हाने। जल्दी बाम मुठी उठाई सहजै ठोक्ता जमिनमा परी। हनुमानले पनि मुठी उठाएर ठोक्ता जमिनमा पसारी। छाँदै ताही रगतै गिराई छटपट उठेर बिन्ती गरिन्। लङ्कापुरी त हुन् ती राक्षसी भई बस्लिन् सदा द्वारमा। जानिन् श्री हनुमान भनेर जब चोट पाइन्छ चालिन् सारमा। रावणको त मरण हुन्या बखत भो आयो मरणको घरी। उसले थाहा पाइन् यो त रामको दूत रहेछ हनुमान, अब रावण मर्छ भनेर गेटपालेले पनि बुझिसके। ब्रह्माजी अघि भन्या थ्या प्रभुजीको हुन्या छ रावण राम अवतार। हर्ला रावणले सीता र रघुनाथ सुग्रीव मित्रचार। गर्नन सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर। गर्लान पठाउन वीरहरू छानेर खुब खुब जबर बलिया बलिया। तिम्रा एक वीर आउला र तिमीले लात मारी देउल जसै। हान्लान् बाम मुठी उठाएर रगत छाड्दै गिरौली तसै। रावणको तहीसम्म आयु छ भनी भन्या थियो र सो बात सुनि। ब्रह्माको त वचन प्रणाम गरी भन्या तँ मर्छ रावण पनि। जाऊ भेट सीताजीलाई ती अगम भित्री बगैँचामा। अशोकका वनमा छ वृक्ष बढिया एक शीश पापको तहाँ, एक शीश पाको तहाँ। तहाँ ताई छन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि। सिमसपाको रुख छ, त्यसको त्यहीँ भेटिन्छ, बगैँचा छ। भेटी गई रघुनाथ भने भन तिमी यस्ता विपद छन् भनी। धन्य भन्या म अहिले प्रभुको स्मरण भो, संसारको भएछ जो ऊ त आज दूर भो भन्न थाले। जस्तो मिल्यो मकन सङ्ग र भक्ति यही यस्तै रहोस् यही मह पाऊ नबिर्सु कहिल्यै। रामको भक्तिमा बसेकी रावणको काम गर्नु बाध्य परेको। जसै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी, तसै जानकीको फुर्यो नजर बाम। बायाँपट्टि जननीको शरीर फुर्छ भने राम्रो हुन्छ भनेको यही छ। तसै जानकीको फुर्यो नजर बाम, हातै समातेर खुप गरी रावणको पनि बाम हात नजर बाम फुर्यो रघुनाथको दक्षिण अङ्ग फुर्यो तसै। बखतमा खुस मन भइकन नाथको सानो रूपली पस्या सब सर। हेर्दै विचार खुब गरी रावणको दरबार विषय गरी दौड्या चोटा र कोठा गरी पाएनन् र कता म जाउँ भनी तहाँ मनमा विचार भो जसै। सम्झ्या लङ्कानीका वचन र ती गया अशोकको वनमा तसै। जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त सब छन् यहीँ। रत्नैका सिँढी साफ असल जल पनि यस्ता त लाउ कहीँ।
फलफुलले अति भार भएर रुखका सबका ती हाँगा पनि। त्यस्ता शोभायमान बगैँचामा पुग्नुभयो। लचक्क भएका फलै फल फलेर फलफुलका रुखहरू पनि सबका ती हाँगा त लचक्क अब भमरा र पन्छी बहुतै रुखमा बस्याका अनि बीचबीचमा सुनका हवेली पनि छन्, उच्च मणिको छ थाम थाम खम्बाहरू अग्ला अग्ला। यस्तो सुन्दर वन नजर गरी सबै डुल्दै हनुमान गया। देख्या सुन्दर सिंसपार खुसी भए ताही ती दाखिल भया, हाजिर भए। त्यस्तो सुन्दर वृक्षहरू भएको अशोकको बोट रुख मुनि फेदमा रामको ध्यान गरी बसिरहेकी सीतामालाई देख्नुभयो। अधिक गभीर छाया सूर्यको ताप न तपस्या न अधिक गभीर छाया सूर्यको ताप नपस्या, कतैबाट सूर्यको ताप नपस्ने उपर अति पहेँला भेष चरा मात्र बस्या। वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुख मुनि तै सीता देखिन फेदनेर। रुखको फेदमा सीता देखे र भोकी मैली न्याउरी र त कपाल कोर्याकी सब कपाल न कोर्याकी सब केश उसै, लट्टा मात्र गर्याकी खाली भुइँमा रुँदै बस्याकी यसै। सीतालाई त्यस्तो रूपमा भेट्नुभयो हनुमानजीले। सोच्नुहोस् त, भोकी मैली निन्याउरी त न कपालै कोर्याकी सब केश उसै, लट्टा मात्र गर्याकी खाली भुइँमा रुँदै बसेकी यसै राम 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 यति मात्र बोलिरहेकी। देख्दा र सुन्दा त देख्या र साना भई पातका अन्तरमा लुक्या ती हनुमान। सीता महारानीलाई त्यस्तो रूपमा देखेर अब उनी त भुसुना जस्तो सानो रूपमा गएर पातको फेद पातको पछाडिपट्टि भागमा गएर लुक्या ती हनुमान। रुखका उपरमा गई भन्छन् श्री हनुमान तहाँ मनमनै, यही कृतार्थ भयो जो सीताकन देखि आज खुसीले। देख्न र भेट्न त पाए। सीता समीपमा राधा साध्या काम पनि रामको भनी तहाँ खुसी भया थ्या जसै। फेर अन्तपुरमा भयो र खलबल त्यो शब्द सुन्या तसै। क्याको शब्द भयो भनेर हनुमान लुक्या ती झन् पातमा। हल्ली खल्ली बढ्न थाल्यो। अब रावण प्रवेश गर्यो अनि हल्ली खल्ली बढ्न थाल्यो। कही मर्छु म रामदेखि अझ तक सीता हरिया तापनि। लुक्या ती झन् पातमा। आयो रावण जल्दी ताही नजिकै सब स्त्रीली साथमा। रावण आइपुग्यो। आयो रावण जल्दी ताही नजिकै सब स्त्रीली साथमा। स्त्रीहरूलाई दरबारमा काम गर्ने नोकर्नीहरूलाई लिएर आइपुग्यो त्यहाँ। र केही मर्छु म रामदेखि अझ तक सीता हरिया तापनि। कसरी मर्छु म सीता हरे पनि। आएन रघुनाथ भनेर रहँदा देखेछ सपना पनि। सीताजी कन देखेछ सपना पनि। रामको दूत अति वीर बानर अशोक वनभित्र आएपछि सीताजी कन देखिन्या गरी तहाँ पातभित्र लुकी बसी। सीतालाई हनुमानले मात्रै देख्ने गरी आफूले चाहिँ देख्ने तर अरूले नदेख्ने सानो मच्छेट भुसुनाको रूप भएर हनुमान पातमा लुकी बसेका छन्। सीताजी कन देख्या गरी तहाँ पातभित्र लुकी बसी। हेर्दो सुर सब कामको खुसी भई सपना मिलेथ्यो जसै साँच्चै हो कि भनेर दौडिकन झट्ट आयो नजिकमा तसै रावण। साँच्चै पो यदि हो भने असल भो दुर्वाच्य बोल्छु जसै। सीतालाई यहाँ सुनेर रिसले जाला त भन्या तसै। आयो रामको कोही दूत आयो भन्ने सपना चाहिँ देखेछ रावणले। जब मान्छेलाई नराम्रो गतिले भेट्छ सपनामा केही न त दर्शाउँछन्। जाला त भन्या म दुर्गति बोलेँ भने मेरो डरले भाग्छ होला भनेर उसले अब मेरो दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी यस्तो निश्चय मन गरी नजिकै गई दुर्वाच्य बोल्यो पनि।
सीताजी पनि दुष्टलाई नजिकैदेखि अधोमुख गरी सीता रानीको अगाडि आएर रामको बारेमा अनेक थरी बोल्न थाल्यो र यो मूर्खको मुख कसरी हेरौँ भनेर अधोमुख निहुरिएर झुकेर बस्निन् सीता। सीताजी पनि दुष्टलाई नजिकैदेखि अधोमुख गरिन्, मुख पनि हेरिन, अधोमुख। श्री रामका चरणाबिन्दमा मनले अन्तःकरणमा धरी श्री रामलाई नै हृदयमा राखेर राम राम जपी बसी उँधो मुख लगाइराखिन्, राखिराख्नुभयो सीता महारानीले। चुप लागि जननी रहिन् जब ता सोधेकी रावण पनि लाग्यो भन्न मलाई देखि किन लौ लायौ अधोमुख भनी। रावणले सीतालाई डर देखाउनु, राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ, ऊ भन्छन् कहाँ मेरो हो यदि भन्या थ्या पनि भन्या आउनु पर्थ्यो यहाँ। राम मेरो पति हो तिमी चाहिँ भन्छौ, तर रामले त तिमीलाई माया गरेको है, यति बेला ऊ लिन आउनु पर्थ्यो भनेर सीतालाई डर देखाइरहेको छ। रावणले आउनु पर्थ्यो यहाँ, माया छैन तिमी उपर नबुझी क्या शोक मात्रै गर्छौ उसैको भनेर भन्छ रावणले सीतारानीलाई। यौवन व्यर्थ गयो गयो विचार, किन यो यौवन अल्फा फाल्यौ त्यसै यसै। मलाई पति मान आज तिमीले, हुन्छु म तिम्रो पति। किन यौवन फाल्छौ यसै, यौवन व्यर्थै नफाल, व्यर्थ मनमा शोक गर्छौ यो कति शोक किन गर्छौ भनेर भन्छन्। भैगुनीको नाम लिएर तिमी रामको नाम किन लिइरहन्छौ, त्यो तिम्रो पति थियो भने तिमीलाई उद्धार गर्न आउँथ्यो भन्दै उसले रावणले सीता रानीलाई अनेक थरीमा धम्काइरहेको छ। शोक गर्छौ यो कति, मैलाई पति मान आज तिमीले, हुन्छु म तिम्रो पति भनेर भनिदेऊ। मेरो पत्नी भयौ भने त सबकी मालिक नै हुन्छौ म त। साह्रै प्रेम गरिराखौँला बुझ अधिक बैगुनी छ राम त भन्दै कुरा लाउँछ। मानिस मूर्ख कृतज्ञ मानुस महा साह्रै अधम जो त छन्, शक्तिका पनि कम र ऊ राम पनि यहाँ आउन क्या सक्छन्। धनको पनि कमी छ ऊ त र शक्तिको पनि कमी छ, ऊ के आउन सक्थ्यो तिमीलाई उद्धार गर्न यहाँ। तमासा छोडेर शक्तिका पनि कम छ राम, ऊ यहाँ आउन सक्दैन, क्या सक्छ र मबाट भनेर भन्दै तमासा छोड नराख रामतिर मन यस्तो भने थियो जसै। लाल लाल नेत्र गराइन् पूर्ण रिसले बोलिन् सीताजी तसै। अब बडो कराउँदा कराउँदा रिस उठ्यो अब सीता महारानीलाई। पाजी रावण बोल्छस् कति बहुत दुर्वाच्य बक गरी, राघवदेखि डराई छल्न भनी एक सन्यासी रूप धरी। जसै यज्ञ विष हविष कुकुरले हर्छ उसै चालले, राम लक्ष्मण नहुँदा हरिस त, राम र लक्ष्मण नहुँदा हरिस त बुझिले मर्लास यसै कालले। सागर सोसीकी साधुलाई रघुनाथ आएर घेरा दिए, तेरो वंश विनाश गरेर पछि फेर प्राण खैची तेरो लिए। लैजान्नन् रघुनाथ मलाई भने झट्ट दिन जवाफ यो जसै। लैजान्छन् रघुनाथले मलाई भने झट्ट दिइन् जवाफ यो जसै। लाल लाल नेत्र गराई खड्ग पनि लिई काट्नै तयार भो तसै। त्यसले त त्यसरी काट्नै तयार भो तसरी। मन्दोदरी बिन्ती गर्न अगाडि सर्दा यो खड्ग टारु कसरी भनी चित्त धर्दी। पाउ परिकन बहुतै गरी बिन्ती लाइन सबरिस शासन समन गरी गराए खड्ग टारिन। हुकुम रावणले त्यहाँ यति दियो, हे राक्षसी यी सीता मर्या दुही यसै बसुन्। हुकुम रावणले त्यहाँ यति दियो, हे राक्षसी यी सीता महिना दुई यसै बसुन्, तब उपर मेरा शयनमा कि त बस्दिन पो भनी भन्या त काटेर टुक्रा टुक्रा गरिदिनु। 2 महिना चाहिँ यसै शोक चिन्तैमा बसे पनि बसुन्, छोडिदिउँ, तिमीहरू हेरेर बस। तर 2 महिनापछि पनि यिनले मलाई अपनाइन भनेदेखि म यसलाई काटेर टुक्रा टुक्रा पारिदिन्छु, टुक्रा टुक्रा पारिदिनु भनेर तरकारी भुटुवा बनाउनु असल मिठा मसला धरी मासु खाई म छाडुला अझ पनि चेताउ। यति भनी रावण फर्की गयो। ती राक्षसीहरू एकमुख भएर फेर अनि एक भन्छे किन व्यर्थ यौवन सक्यौ रावण गराउ पति। दोस्री क्या भन्ने उठ्दछे कि कति बार बार भन्छेस् त थाक्छेस् कति, काट्नै पर्छ नकाटी हुन्न भनी बात गर्दै थिए अर्की त। हातमा लिई तरवार दौडी पनि गई भन्दै म काट्छु सेता। अर्की घोरमुख बडा बाई डर दिकन नजिक धाई सीतार्थै जसै बुढी राक्षसनी एक थिए र त्रिजटा त्यसले हटाई जसै तसै। बुढी राक्षसनीले चाहिँ सबैलाई पठाई। त्यसले के भनी लागि भन्न अभागी दुष्टहरू हो, क्या दुष्टको झैँ मती गर्छौ, छोड विरोध नराख गर खुब सीताजीको ता स्तुति। पाउमा पनि परी दण्डवत गर सबै मालिक यिनै हुन् भनी मेरा आज वचन लियौ यदि भन्या खुब हित होला पनि। सपनाको सुन भन्छु लक्षण यहाँ श्रीराम सीताका पति ऐरावत उपरै चढेर सँगमा भाइ वीर अति। यहाँ आई रिसाई भस्म सब यो लङ्कै गराइदिया रावण मारी सीता लिएर सँगमा पर्वत उपर पो दिया। यस्तो सपना देखेको छु मैले। यस ठाउँमा राम आफ्नो लक्ष्मण भाइ लिएर आएर सबै रावणका राक्षसहरू मारेर सीता लगिसकेको सपना देखेको छु मैले। यो सपनासँग डराऊ, यसरी उनी सबैभन्दा ठुली हुन् भनेर चिन पाउ पर भनेर बुढी राक्षसनीले सम्झाइरहेकी छ त्रिकुटा राक्षसनीहरूलाई। रावण गोमय कुण्डमा कुल समेत खोप्न तेल मर्दन गरी श्रीरामका नजिक विभीषण थिया भक्ति प्रभुको गरी गर्थ्या खुब टल बहुत खुसी हुँदै तन्मन वचनले गरी रामले रावणलाई आए सहजै मार्छन् कुलै साफ गरी। रावणको अब वृद्धि छैन यसको आयो मरणको घडी रामका भक्त विभीषण नै अब उपर बस्नन् यहाँ राज गरी। जस्तो हुन्छ हुकुम सीतापतिजीको सोही शिरोपर धरी जस्तो सपना भयो र ऊ सब भनिसक्या। यति भनी चुप जसै लागि ती त्रिजट्टा ती बात सुनि डर्या। सब राक्षसनीहरू पनि डराए। अब सपना मैले यस्तो देखेको छु, पक्कै रावणको अन्त्य हुनेछ र रामले सीतालाई जितेर लानुहुनेछ, मैले सपनामा खुद देखिसकेँ भनेर बुढी राक्षसनी त्रिजट्टा अब चुप लागिन्। सब राक्षसनीहरू तसै निद्राका वशमा सबै परिगया। सीता बहुतै रुदी आधार कोही नपाउँदी अधिक ताप मानेर विरह हुँदी। त्यसपछि रात बिहाल अब सीता रुन थालिन्। भोकी शोकी गरी भन्छिन्, अब यहाँ यही कसरी मरौँ, यसकै हातबाट मर्नुभन्दा यिनका हातमा परेर मर्नु ननिको, आफै म मर्छु, बरु आफै मर्छु भनेर तापले पूर्ण हुँदी उपाय अरू थोक केही नजान्दी भइन्। मनमा शान्ति नपाउँदा बिरहले देख्ती अँध्यारो सबै। राममा चित्त दिएर मर्नु बढिया मानेर सीता तहाँ झुन्डिया मतलब लिही खडी भइन् पक्रेर हाँगा महा। यसको हातबाट मर्नु नै रहेछ, अब मैले राम लिन पनि आउन सकेनन्, अब म यसको हातबाट मर्नुभन्दा त लास्टैसम्म राम राम जपेर मर्छु भनेर हाँगामा झुन्डिन लाग्नुभयो सीताजी त। झुन्डिन कन यहाँ डोरी त यही गर्दछु, सीतालाई भेट्न बगैँचा ध्वस्त पार्न ब्रह्मासापले बाँधिन भनी पक्रेर मतलब लि खडी भइन् पक्रेर हाँगामा। राक्षसका बीचमा बसी जिउनु धिक्कार छ, मर्नु निको मर्दछु, चुल्ठोको लामो छ झुन्डिनाको कन डोरी, कपालको लामो डोरी चुल्ठो बनाएर बेरिएर हाँगामा बाँधिन्छु र मर्छु, बेकार राक्षसको अगाडि बस्दिनँ भन्ने मनसाय भयो र सीतामा डोरी त यही गर्दछु भनेर कपाल घाँटीमा बेरेर हाँगामा जब झुन्डिन लाग्नुभयो, यस्तो निश्चय सुर गरिकन सीता झुन्डिन आँटिन् जसै काम बित्ला भनी सानो बोली झट्टपट्ट बोल्या हनुमान तसै। रुखको पातमा सानो भुसुना मचेट रूपी भएर भुसुनाको रूप जस्तो सानो रूप भएर बसेका ती हनुमान बोल्ने भए। भारत वर्ष विषय मणिमुकुट झैँ नाम त अयोध्या भनी। ठुलो एक सहर थियो मणिमयी सुन्दर बन्याको पनि। इच्छाको कुलैमा अति बली दशरथ वीर महाराज रया छन्। तिनका तीन रानी मध्ये गुणी गुणी अति वीर चार छोरा भया छन्। जेठा रामजी ती चारमा उही पछि त भरतजी लक्ष्मण यी तिनै भन्दा शत्रुघ्न कान्छा सकल गुणमा कम्ती छैनन् ती कुनैमा। यो कथा भनिदिँदै उनीहरूले गरेपछि त को आयो त राम तत्त्व बोकेर यहाँ भनेर एकछिन अडिए। हत्तैमा पर्न आँटिहाल्नु भएको थियो सीतामा, एकछिन त अडिए। गुणमा कम्ती छैनन् ती कुनै। जेठा राम पिताजीका हुकुमले सब राज्य छाडिदिई वनमा बस्न चल्या बहुतै खुसी हुँदै सीता र लक्ष्मणले। एक दिन पञ्चवटी गया प्रभु तै डेरा प्रभुको पर्यो। रावणले अति छल गरिकन तहाँ सीताजीलाई हर्यो। राम लक्ष्मण नहुँदा सीता पनि तहाँ चोरी जसै ता हर्यो। चोरी आज सीता हर्यो भनी बहुत खेद रामलाई पर्यो। राम पनि दुःखमा पर्नु भएको छ। जान्त्या खोजी सीताजीलाई वनमा फेला जटायु पर्या। तिनमाथि करुणा गरी प्रभुजीको ताई जटायु उतर्या। बाली मारेर जाई बक्सनुभयो नित हुन यी मेरा भनी। वीर वीर बानर छानी सुग्रीवजीले सीताजीलाई खोज्नै भनी। हुकुम बक्सनु भयो र वीरहरू गया सीताजीलाई खोज्न पनि। तिनमा एक वीरता म हुँ, म त यहाँ आया समुद्रै तरी भनेर थाहा दिए। सम्पातीसित भेट हुँदा खबर भई उनका वचनले गरी लङ्का दाखिल भइगया छिन् महारामका प्रतापले गरी। उहाँकै कृपाले म यहाँ आइपुग्न सकेँ, रामकै कृपाले। फुक्या लङ्किनीदेखि निर्भय भई अशोकको वनमा परी। देख्या सुन्दर वाटिका वरिपरि रुखका बेस लताले गरी। बेर्याका चरुहो र रत्न सरीका फलफुल फल्याका भनी। देख्या आज सीताजीलाई पनि आनन्द पाया भनी। यति बिन्ती गरेर चुप भइरह्या ता हनुमान पनि। सीताजीले जब यी बात क्रमैले सुनिथिन्, आश्चर्य भइकन वरिपरि हेरी एकैछिन कोही नदेखी ती सीता। अरूलाई ता भन्छिन् कुराई कन्या जनको छ र यहाँ। यस्तो दशरथ परिवारैको कुरा सबै जान्ने त अरू को छ र यो रावण राक्षसको उसमा को आयो त छल गरेर भनेर सीतामा भन्न थालिन्। भन्छिन् कुराई कन्या जन कसले जान्यो छ यहाँ, भ्रम हो कि म भनौँ म भन्या सब चेत छ मेरो, सपनामा हो कि भ्रममा छु कि भनौँ भने चेतमा छु। जो हो यी बात कन्या र ऊ अगाडि आई अमृत वचन यी अति आज भनोस् मलाई भन्न थाले। जो छौ मेरो अगाडि आएर अमृत वचन भन मलाई। सीताजीको यति वचन जब सुन्न पाया सानो स्वरूपले हनुमानजी त अगाडि आया। दर्शन प्रणाम पनि गर्या र सीताजीलाई ताई खडा भइरह्या। अति हर्ष पाए लाल लाल मुख पीत शरीर र शरीर पनि अधिक सानो भङ्गेरा जत्रो भङ्गेरा शरीर। ध्याराका हनुमानदेखि मनले आफै ती शङ्का परी रावणको छल हो कि यो भनी त लाइन अधोमुख जसै। फेरि अधोमुख लाउनु भयो होइन, यही रावणले छल गर्यो होला कसो गर्दो रहेछ भनेर शङ्का भो अब म माईलाई भनी झट्ट बोल्या हनुमान तसै। हे माता म त दास हुँ हजुरको रामका हुकुमले गरी आयाको छु हजुरको खबरमा गम्भीर समुद्र तरी। राजा सुग्रीवको म मन्त्री पनि हुँ, वायु पिता हुन् पति, वायु पिता हुन् पनि, वायुको पुत्र हुँ म। यति बिन्ती गरेर चुप भइरह्या क्या हुन्छ मर्जी भनी। सीताजी पनि भन्छिन् कसरी योग जानु म मानिस पनि, बानरसित मितारी लाउँछ र कतै क्या हुन् कुराको जाने। बानरसँग कसरी मितलायो त भनेर छक्क परिरहनु भएको छ। यति बोली सीताजी चुप भइरहन् साँचो नमानी जसै। फेर वृत्तान्त गरी सुनाए सब बात औँठी दिया पो तसै। औँठी दिकन फेर प्रणाम पनि गरी जसै हनुमान बस्या। देखिन औँठी जसै तसै बखतमा हर्षा सुधार खस्यो। बरबर आँसु खसाउँदै प्रभुजीको औँठी शिरो पर धरिन्। साह्रै खुस हनुमान उपर भई तहाँ प्रणाम झैँ प्यारो गरिन् र हित हनुमानलाई प्राण झैँ प्यारो गरिन्। औँठी खुस भए हनुमान उपर भई तहाँ प्राण झैँ प्यारो गरिन्। हित गरी हनुमानजीलाई भन्छिन् ती माता, म कन तिमी भयौ खुब प्राणका आज दाता। तिमीसित रघुनाथले खुब विश्वास मान्या, तब मसित पठाया यही कामले त जान्या। अब त तिमी हनुमान जल्दी गई रामलाई भन, विपत्ति पर्याकी देखिहाल्यौ मलाई। जति गरी म उपर श्रीरामको हुन्छु माया, तति गरी तिमीले खुब युक्तिले बिन्ती ल्याए। जिन तिन शरीर महिना दुई ता म मर्छु धर्छु। 2 महिनासम्म त म जसरी पनि यत्तिकै बस्न सक्छु, तर मलाई 2 महिना पछि काटेर टुक्रा टुक्रा पार्नेछ, त्योभन्दा अगाडि नै मेरो उद्धार होस्। खान्या छ दुष्ट तरकारी बनाइमा जान भनेर हनुमानलाई भन्नुभयो। छैन यहाँहरू सहाय मलाई ठान तमास अवश्य यी 2 महिना नजाई। सुग्रीव म समेत सकल सैन्य लिएर आई यस दुष्टलाई सब वंश समेत मारुन्। यो दुःख सागर पर्या कि मलाई तारुन्। सिपसित गरी बिन्ती खुब दयालु बनाई। जति छ फजिती मेरो यो सबै थोक जनाए। यति बिन्ती गरे लौ पाउला धर्म धेरै सकल भनी सक्या बात क्या भनु बेर बेरै। यसरी माता रानीलाई सीतालाई बचाउन हनुमान जानुभएको कथा अधुरै छ। फेरि अर्को भाग लिएर आउनेछु। सबैले यो अमृत प्राप्ति युट्युब च्यानल सुनेर लाइक कमेन्ट सब्सक्राइब गर्दै अरू कथाहरू सुन्नलाई अगाडि बढाइदिनु होला। मेरो कथालाई अघि बढोस् र दोस्रो भाग फेरि लिएर आउनेछु। हस् त आजलाई हजुरहरू सम्पूर्णमा कोटि कोटि प्रणाम। राधे राधे।